नमस्ते साथीहरू, स्वागत छ अर्थतन्त्र युट्युब च्यानलमा। साथीहरू, आज मैले तपाईहरुलाई बताउँछु कि क्रेडिट कार्डबाट लोन कसरी तान्ने, त्यसको प्रक्रियाहरू बताउँछु र यसमा मैले सम्पूर्ण कुराहरू गरेर देखाउँछु। सबभन्दा पहिले तपाईसँग एउटा ई सेवाको वालेट हुन पर्यो। ई सेवा अकाउन्ट कसरी बनाउने कमेन्ट बक्समा छोडिदिनु होला, यदि थाहा छैन भने। अलरेडी छ भने ई सेवा अकाउन्ट खोल्नुहोस्। खोलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, अहिले मेरो ई सेवामा 5 रुपियाँ मात्रै रहेको छ। त्यसपछि मैले अब यहाँ के गर्छु भने लोड मनी भन्ने अप्सन देखाउँछ ई सेवाको यहाँ सबभन्दा टपमा, यहाँ लोड मनी। सो लोड मनीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू दिएको छ। सो मैले आज सिद्धार्थ ब्याङ्कको क्रेडिट कार्ड युज गर्छु। सो लोड भिसा कार्डबाट मैले पैसा लोड गर्ने हो। त्यसपछि यसमा लोडमा क्लिक गर्ने। त्यसपछि यो इन्टरनेसनल कार्ड हो कि डोमेस्टिक हो, सो मैले डोमेस्टिक मेरो हो, सो डोमेस्टिकमा क्लिक गर्ने। अब यहाँदेखि तपाईँ आफ्नो ब्याङ्क छनौट गर्नुहोस्, पैसा कति निकाल्ने हो र यहाँ पर्पज उद्देश्य छनौट गर्नुहोस्। जस्तै कि यहाँ मैले ब्याङ्क छनौट गरेँ सिद्धार्थ ब्याङ्क। सो यसरी सर्च गर्नुहोला। सो सिद्धार्थ ब्याङ्क लिमिटेड आयो। पैसा मैले यहाँदेखि 10,000 गर्ने हो र पर्पज मैले यहाँ कुनै पनि एउटा पर्पज राख्ने, बिल पेमेन्ट गरिदिएँ र यहाँ चार्ज यसले काट्छ। ई सेवाले 10,000 दिए बापत तपाईँले कति चार्ज लिन्छ यहाँ हेर्न सक्नुहुन्छ। सो चेकमा क्लिक गर्नुहोस्, यहाँ चेक भन्ने अप्सनमा। सो चेक भन्ने अप्सनमा क्लिक गरिसकेपछि 175 रुपियाँ यसले चार्ज काट्छ 10,000मा र तपाईँले 9,825 रुपियाँ मात्रै पाउनुहुनेछ, जुन कि 175 चार्ज काटिसकेपछि मात्रै पाउनुहुनेछ। सो त्यसपछि मैले यहाँ के गरेँ भने लोड फन्ड भन्ने अप्सनमा क्लिक गर्छु। सो लोड फन्ड अन्य अप्सन यहाँ छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरिसकेपछि यहाँ अब तपाईँले आफ्नो ब्याङ्कका डिटेलहरू राख्नुपर्ने हुन्छ, जुन कि यहाँ यो सेवाले माग्छ। सबभन्दा पहिले यहाँ तपाईँले आफ्नो क्रेडिट कार्डको नम्बर हाल्नुहोस्। त्यसपछि मन्थ लेखेको होला त्यो क्रेडिट कार्डमा, महिना र साल दुईटै एउटैमा लेख्नुहोस्। कार्ड होल्डरको नाम लेख्नुहोस्, कसको कार्ड हो, र त्यसपछि कार्डको पछाडि एउटा सेतो पट्टी जस्तो या रातो पट्टी या कुनै पनि रिबन जस्तो पट्टी जस्तो हुन्छ, त्यसमा 3 अङ्कको CVC number हुन्छ, त्यो राख्नुपर्छ। त्यसपछि तपाईँले आफ्नो यहाँ एउटा इमेल राख्नुहोला र इमेल राखिसकेपछि ओकेमा क्लिक गर्नुहोस् र मैले यो सबै डिटेल भरेर ओके गर्छु। मैले ओके गरिसकेँ र तपाईँको मोबाइल या इमेलमा ओटिपी जान्छ र ओटिपी राखेपछि भ्यालिडेटमा क्लिक गरेपछि तपाईँमा अब पैसा आउँछ। सो मैले ओटिपीको वेट गरिरहेको छु। सो ओटिपी आइसकेछ मलाई मेलमा। सो मैले ओटिपी राख्छु। सो ओटिपी राखिसकेँ अब मैले, हेर्न सक्नुहुन्छ। ओटिपी राखिसकेपछि भ्यालिडेटमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अहिले तपाईँमा 10,000 रुपियाँ आइहाल्छ। हेर्न सक्नुहुन्छ सक्सेस भनेर देखिआइसक्यो र अहिले हेर्न सक्नुहुन्छ एकैछिन टाइम लिन्छ र हेर्न सक्नुहुन्छ लिङ्क चाहिँ प्लिज वेट 9 सेकेन्ड, त्यहाँदेखि 10 सेकेन्ड रोक्न पर्छ। सो मैले यहाँ हेर्न सक्नुहुन्छ इमेल पनि आइसकेको छु, पैसा आइसकेछ र हेर्न सक्नुहुन्छ अब 10,000 मसँग अब आइसक्यो र मैले ब्यालेन्स चेक गरेर देखाउँछु। मेसेज आयो, हेर्न सक्नुहुन्छ 9,830 रुपियाँ भयो, किनकि 9,825 मात्रै थियो, 5 रुपियाँ मेरोमा थियो, त्यही भएर भयो। सो साथीहरू, यसरी नै तपाईँ क्रेडिट कार्डबाट आफ्नो ई सेवामा पैसा लोड गरेपछि ब्याङ्कमा ट्रान्सफर गरेर विथड्र गर्न सक्नुहुन्छ। यसरी नै गर्न सक्नुहुन्छ। Thank you for watching.